जब झुसिले किराले ठान्छ मेरो संसार समाप्त भयो, तब ऊ पुतली बन्छ। म सानैका ती दिन सम्झन्छु। सयौँ बिघा खेतमा सनापाटाको खेती गरिन्थ्यो। यो नगदे बाली रामेछापका किसानका लागि निकै महत्त्व थियो, किनकि त्यही पाटा बेचेर किसानले दसैँको कर्ज टार्थे। पाटाको सागले तरकारीको काम पनि गर्थ्यो। साग नरुचाउने त्यो उमेरमा पनि मलाई पाटाको साग खुब मन पर्थ्यो। मेरो बुवा निकै जग्गा जग्गामा पाटा लगाउनुहुन्थ्यो। पाटा जब ठुलो हुन्थे मलाई जङ्गल जस्तो लाग्थ्यो। यिनै पाटाका घना जङ्गलमा भित्रभित्रसम्म पस्न सक्नु हामी केटाकेटीले साहस देखाउने कुरा थियो। यस्तो जङ्गलमा सबैभन्दा बढी खतरा थियो सर्प। दोस्रो, आमाले पाटाबारीमा नजाऊ भनेर तयार गर्नुभएको काल्पनिक राडी र भल्ला भूतहरू पनि। पछि थाहा भयो यी दुई भूतहरू आमाका क्रिएसन थिए। हामी सानोलाई पाटाबारीमा सर्पले ठुङ्गिदेला भनेर आमाले बनाउनु भएको। घरमा काम गर्ने सुसेलाई झल्ला र राडी ओढाएर पाटाबारीमा बस्न लगाएर आमाले बेला बेला यी भूत हामीलाई देखाइदिनुहुन्थ्यो। भूत देखेको त्यो रात कहिले त कति केटाकेटीले ओछ्यानमै पनि सुन्थ्यौँ। कसैले खतरा नभनेको झुसिले किरा हामी केटाकेटीका लागि ती सबैभन्दा कम खतरा थिएन। उल्लेखित दुई खतरा दुर्लभ थिए, तर यो तेस्रो खतरा पाटाबारीमा लाखौँका सङ्ख्यामा हुन्थ्यो। झुसिले किरा मलाई एकदम नराम्रा लाग्थे। यिनीहरूप्रति मेरो मनमा एक किसिमको घिन थियो। यी झुसिले किरा नभई पाटाको जङ्गलमा खेल्न कति मजा हुन्थ्यो होला भनेर म कल्पना गर्थेँ र बढीभन्दा बढी झुसिले किरा मार्नुलाई म आफ्नो कर्तव्य ठान्थेँ। खुब मार्थेँ म झुसिले किरा, कतिलाई पानीमा बगाएर त कतिलाई सिन्काले घोचेर। छ्यास छ्यास्ती पाइने यी झुसिले किरा पाटा काट्ने बेलामा एकाएक हराउँथे र आकाशमा असङ्ख्य पुतलीहरू देखिन्थे। म चकित हुन्थेँ, यत्तिका धेरै झुसिले किरा अचानक कता गायब हुन्छन्? यो आश्चर्य मैले रोक्न सकिनँ। एक दिन आमालाई सोधेँ, आमा, अस्तिसम्म हजारौँ लाखौँ झुसिले किरा थिए, ती कता हराए? मरेको पनि देखिँदैन, न त गुण सरेर कमिलाहरू ताती लागे जस्तै गरी कतै गएको नदेखिन्छ। आमाले बारीमा उडिरहेका सहस्र पुतलीहरू देखाएर भन्नुभयो, यी उडिरहेका असङ्ख्य रङ्गी बिरङ्गी पुतलीहरू देखेका छौ नि? अँ, देखिरहेको छु, मैले भने। यति नै झुसिले किरा हुन्। तत् आमा भएर पनि झुट कुरा बोल्नुहुन्छ तपाईँ, म कराएँ। म छोरासँग किन झुट बोल्थेँ? जब झुसिले किराहरू म बुढो भएँ, अब म हिँड्न सक्दिनँ, मेरो यस जीवनको भोग यति नै रहेछ, अब मेरो संसार सकियो, समाप्त भयो भनेर रुँदै कराउँदै आफन्तसँग बिदाबारी भएर कुप्री पर्छन्, तब तिनीहरू पुतली बन्छन्। मलाई यो कुरा पत्याउन गाह्रो भयो। म आमाको कुराले उदुमै चकित भएँ। म चिन्तित पनि भएँ, किनकि मैले घृणा गरेका झुसिले किरा मर्दा असङ्ख्य पुतली मारेको थिएँ र पुतली मारे पाप लाग्छ भनिन्थ्यो। झुसिले किरा नै पुतली बन्ने हो भन्ने थाहा पाएपछि मैले पाप पखाल्न झुसिले किरालाई पनि पुतली झैँ माया गर्न थालेँ। कतै पानीमा बगेका झुसिले किरा देखे पातको नाउ बनाएर जोगाइहाल्थेँ। उता आमाको कुरा पनि पुरा विश्वास नभइसकेकाले म आफै हेर्न चाहन्थेँ झुसुले किरा कसरी पुतली बन्दो रहेछ। सङ्घर्षले शक्ति दिन्छ हो भन्थे। यो कुरा बिस्तारै बिस्तारै मेरो मानसपटलमा पस्न लागेको थियो। बारीमा अनगिन्ती कोकुनहरू देखिन्थे। कोकुनभित्र झुसिले किरा कसरी पुतली बनिरहेका होलान् भन्ने थाहा पाउने इच्छा बाहेक मलाई अरू केहीमा रुचि हुन छोड्यो। कोकुनबाट पुतली निस्केको आफ्नै आँखाले देख्ने मेरो इच्छा थियो। यसका लागि म कोकुन जम्मा गर्न थालेँ। मैले कोकुन झुन्डिएको बोट थपक्क तलमाथि काटेर बाहिर बरान्डामा कोकुनको भेला गरेँ। निकै कोकुनहरू भेला पारेको थिएँ मैले। बिहान स्कुल जानु अघिसम्म र बेलुका स्कुलबाट आएपछि म घन्टौँ ती कोकुन अगाडि बस्थेँ झुसुले किरा पुतली बनेको हेर्न। एक दिन स्कुलबाट आउँदा निकै कोकुनहरू खाली भएका थिए। म पुतली हेर्न नपाएर निकै निराशा भएँ। भोलिपल्ट बिहान म उठ्दा दुईवटा कोकुनबाट पुतली निस्कने प्रयास गरिरहेका थिए। अब मलाई यो हेर्नु थियो। पेट दुख्यो भनेर म स्कुल गइनँ। खाना खाएर भुँडी छामे जस्तो गर्दै कोकुन अगाडि बसेँ। एउटा पुतली निस्कियो र उड्यो उड्यो पनि, तर अर्को पुतली भने सानो प्वालबाट आफ्नो शरीर बाहिर निकाल्ने प्रयास गरिरहेको थियो। पुतलीले खुब सङ्घर्ष गर्यो।
लगातार सङ्घर्ष गर्यो। उसलाई देखेर मलाई कस्तो लाग्यो भने मैले केही उपाय गरिनँ भने त्यो पुतली सङ्घर्ष गर्दा गर्दै थाकेर मर्नेछ। मैले ल्याएको कोकुनको पुतली मर्यो भने मलाई त फेरि पाप लाग्छ। म पापदेखि डराएँ। मेरो सानो मनलाई लाग्यो, त्यसलाई त मैले बचाउनै पर्छ। दौडेर बाबुको दारी काट्ने ब्लेड लिएर आएँ। मैले सङ्घर्ष गरिरहेको त्यो सानो पुतली नजिकै नजिकै गएर पुतलीलाई सहजै बाहिर निकालिदिएँ। त्यो ब्लेडले पुवार ठुलो बनाइदियो। जब पुतली बाहिर निस्कियो, त्यो पहिलाको जस्तो थिएन। त्यसको शरीर फुलेको थियो र पखेटा पनि साना साना अविकसित थिए। जब मलाई फेरि पापको भूतले सतायो, यो पुतली उड्न नसकेकोमा म निकै विचलित भएर दौडिएँ। आमालाई बोलाएर ल्याएँ। ए, आज स्कुल जाने बेलामा पेट दुख्नुको कारण त यो पो रहेको थियो। मेरो कुरा सुनिसकेपछि आमाले भन्नुभयो, आमा, अब यो पुतली बाँच्दैन हो। मैले त यसलाई सजिलो होस् भनेर पुवाल ठुलो बनाइदिएको थिएँ। के यो मर्यो भने फेरि पाप लाग्छ? मैले चिन्ता गरेँ। हेर बाबु, जब यो पुतली यस सानो पुवालबाट बाहिर आउने प्रयास गरिरहेको थियो, तब यसले आफ्नो शरीरको रसायन पखेटामा परिवर्तन गरिरहेको थियो। उसको त्यही सङ्घर्षका कारण उसका पखेटाले त्यो रसायन पाउँथे। सङ्घर्ष गर्नु नपरेपछि पखेटाले त्यो रसायन पाएनन् र बढ्न सकेनन्। रसायन शरीरमै रहेपछि जिउ चाहिँ मोटो देखियो। बिना सङ्घर्ष पुतलीका पखेटा कहिले उड्न सक्ने गरी शक्तिशाली हुँदैनन्। अब तिमीलाई थाहा छ, उड्न नसकेपछि यो पुतली कसरी बाँच्न सक्ला? यो मर्छ, तर तिमी चिन्ता नगर। यो तिमीले जानाजान गरेको होइन। एकपटक मैले पनि यसै गर्ने भएर कुखुराका सबै चल्ला मारेको थिएँ। ओथारामा बसेको माउले नखाएको निकै दिन भएकाले मलाई उसको माया लागेको थियो। ओथारोको 20 दिन नाघिसकेको थियो। उसले अन्डाको टुप्पोमा थोरै थोरै ठुङ्ग्यो। भित्र जीवित चल्लाको आवाज म सुन्न थालेँ। मलाई लाग्यो, पहिलो पटक ओथारो बसेकोले यस पोथीले अन्डाबाट कसरी चल्ला निकाल्ने भन्ने ज्ञान कम भएर थोरै पुवाल पारी भित्रबाट चल्लाहरू आफ्नो चुचाले अन्डाको खोलमा ठुङ्गेर बाहिर निस्किन सङ्घर्ष गरिरहेका थिए। मलाई तिनको माया लाग्यो। मैले पोथीलाई बाहिर निकालेर उसले थोरै ठुङ्गे जति सबै अन्डाको पुवाल हैँसियाको चुचाले बढाइदिए। चल्लाहरू फटाफट निस्किन थाले, तर सबै अपाङ्ग जस्तो गर्दै थिए। जाडाले होला भनेर मैले माउलाई फेरि राखेको थिएँ। दुईवटा अन्डा भने ठुङ्न अझै बाँकी थियो। तिनलाई चाहिँ मैले केही चलाइनँ। भोलिपल्ट बिहान ती प्राय चल्ला मरेका थिए। नमरेकाहरू एका दुई एक पनि केही दिनपछि मरे, किनकि तिनीहरू लङ्गडाए र हिँड्थे। अन्त्यमा तिनै दुईवटा चल्ला मात्र बाँचे, जसले अन्डाबाट बाहिर निस्किन रातभर सङ्घर्ष गर्ने अवसर पाएका थिए। त्यो माउभन्दा जान्ने भएर मैले उनीहरूको सङ्घर्ष रोकेँ। सङ्घर्ष गर्न नपाएर ती सबै चल्ला मरेका थिए, किनकि सङ्घर्षले उनीहरूलाई शक्तिशाली बनाउँथ्यो। आमाले भन्नुभयो, सफलताका लागि हामी जति बढी सङ्घर्ष गर्छौँ त्यति नै फाइदा हुन्छ। हरेक सङ्घर्षले मानिसलाई सशक्त बनाइरहेको हुन्छ। आदरणीय श्रोताहरू, हजुरलाई यस पुतलीको जीवन कहानी कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने आफ्नो साथीहरूलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। हस्, धन्यवाद।